बालिन आओस् कि सालिन आओस्, हामी त्योसँग पनि लड्ने हाम्रो क्षमता पनि छ, क्षमता पनि गर्छौँ हामी। तरवार खुकुरी जे जे हुन्छ त्यसले हानिदिन्छौँ हामी, कुनै हालतमा पनि छोड्नेवाला छैन हामीले त्यसलाई।
सरकारले डोजर लिएर आयो भने के गर्नुहुन्छ त?
डोजरले पनि डोजरमाथि सुत्छौँ हामी, हाम्रो पावर छ डोजरलाई हामी लगाउँछौँ, हामी छोड्नेवाला छैन।
उनीहरूलाई चाहिँ 35 दिने सूचना जारी गरेर एकाएक उनीहरूको व्यवस्थापन बिना हटाउन खोज्नु चाहिँ यो अमानवीय कार्य हो र यो हाम्रो संविधानले मौलिक हक अधिकारहरू जसरी चाहिँ सुनिश्चित गरेको छ, यो मौलिक हक अधिकारभन्दा बाहिरको कुराहरू हो र एउटा निरङ्कुश शैली सरकारको हो कि भन्ने हामीलाई चाहिँ आभास भएको छ।
अब यो फुटपाथ हटाउनेको न्युमा सुकुम्बासीतिर ल्याएर जोड्ने होइन, हाउसिङ जोडम, सुकुम्बासीमै भूमाफियाहरू जोडम, सुकुम्बासीसँगै प्रकाश केसीलाई जोडम, हाउसिङसँगै यी हामी सुकुम्बासीसँगै जोडियो। अब वडा नम्बर 9 को बाँसतोला कम्प्लेन होइन साथी, अनि उहाँको नाममा वडा अध्यक्ष भएर अब बस पार्कै उहाँको नाममा दर्ता छ। अब यो कहाँ लगेर जोडम, हामीसँगै ल्याएर जोड्नु भयो। हेर्नु, हामीले थाहा पाएको कुराहरू राज्यले गर्न खोजेको के हो?
अब खास गरी यो बस पार्कको विषयमा चाहिँ अब तपाईँहरूले पनि सोच्नुपर्ने अथवा खाली गर्ने विषयमा सहजीकरण
यसो छ, अब यो बस पार्क बनाउने भनेको जग्गा सुकुम्बासीहरूले अतिक्रमण गरे भन्ने शब्द भन्दाखेरि पनि सुकुम्बासीहरूले संरक्षण गरेर राखे भनेर यसलाई बुझ्दैदेखि अझ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ होइन।
हामीले भोट दिने अनि हामीलाई लहट्ने, त्यस्तो गरेर हुन्छ भन्नु न पहिला यार।
त्यो भएको हुनाले अलिकति अब यो बस पार्क बनाउने भन्ने कुराहरूमा यहाँ बसोबास गर्ने भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीहरू जो वर्षौँदेखि बसोबास गरिराख्नु भएको छ उहाँहरू पनि चाहिँ यहाँ बस पार्क बनाउनु हुँदैन भन्ने पक्षमा हुनुहुन्न, बस पार्क बनाउनु पर्छ भन्ने पक्षमा नै हुनुहुन्छ।
हो कि दाइ भन्नु न, भोलि चाहिन्न, अर्कोचोटि चाहिन्न भोट दिएर हामीले भोट दिने अनि हामीलाई लहट्ने। अनि हाम्रो बाबाहरू त मरेर गयो यहाँ पुस्ता पुस्तामा, हाम्रो बच्चाहरू पनि लाबरिस भएर जाने। ए लौ बेला तिमी कुरा गर्ने यहाँ तिमीसँग पो छ होला, हामीसँग त छैन नि त दिदी, केही पनि छैन। अनि हामी बोल्न परेन।
एउटा पोखराको एउटा सुन्दरताको हिसाबले, एउटा सुन्दर नगरी पोखराको हिसाबले, पर्यटकीय सहरको हिसाबले बस पार्क जस्तो एउटा संवेदनशील क्षेत्र बनाउनु पर्छ भन्ने कुराहरूमा त्यो विवादित कुरा नै होइन।
ल हुने सबको कुरा हुन्छ, नहुने सब कुरा गरेर हुन्छ। हो कि भन्नु न, हामीसँग केही पनि छैन कि, हामी लडेर हुन्छ।
तथापि यहाँ लामो समयदेखि बसोबास गर्दै आइरहेका जो भूमिहीन दलित हुनुहुन्छ, भूमिहीन सुकुम्बासी हुनुहुन्छ, अव्यवस्थित बसोबासी हुनुहुन्छ, उहाँहरूलाई अर्को स्थानमा स्थानान्तर गरिकन होइन, व्यवस्थापन गरिकन यहाँको बस पार्क बनाउने कुराहरू अगाडि बढाउने हो भने अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ। त्यो सँगसँगै सुकुम्बासीले मात्रै अतिक्रमण गरे बस पार्क बनाउने जग्गा भन्ने कुराहरू होइन। यहाँ 2032 सालमा चाहिँ तपाईँको 205 रोपनी जग्गा जसरी चाहिँ बस पार्क बनाउनुको निमित्त अधिग्रहण नगर विकासले गरेको थियो, आज त्यो 205 रोपनी जग्गा अधिग्रहण गरेको जग्गा छ कि छैन त? त्यसो भए 205 रोपनी जग्गा क्षेत्रफलभित्र अहिलेको महानगरले भनौँ यो सरकारले बस पार्क बनाउन सक्ने अवस्था छ कि छैन त? मुख्य प्रश्न चाहिँ त्यो हो जस्तो लाग्छ। र सुकुम्बासी बस्ती हटाएर मात्रै होइन, यी रातारात यो जग्गाधनी प्रमाणपत्रहरू निकालेका जति पनि यी घरहरू छन् होइन, यी बस्तीहरू छन्, यी घरहरू पनि बस पार्कको एरियाभित्र बसेका घरहरू पनि चाहिँ हटाउनुपर्छ भन्ने चाहिँ छ यहाँको सुकुम्बासी बस्तीका साथीहरूको कुराहरू।
सुलभ कटाइदिउँ भन्ने पनि छैन। एकैचोटि यो एक्सन चाहिँ सुकुम्बासीमा आएछ, विकासमा आएको छैन। सुकुम्बासीमा डोजर लाउने एक्सन आएछ। यो रोकथाम होस् र सुकुम्बासी छानबिन गरेर चाहिँ उचित ठाउँमा व्यवस्थित नगरेसम्म सुकुम्बासी फाल्न नपाउने र हामी जस्तो सुकै मूल्य चुकाउन नै तयार छौँ सुकुम्बासी फालेमा, र हामी ज्यान पनि दिन तयार छौँ सुकुम्बासीको लागि। र म स्वयं पनि सुकुम्बासी भएको कारणले यो अत्याचार अहिलेको सरकारले नगरोस् भन्न मैले चाहन्छु। यति नै हुन्छ।
भनेको 205
हामी 205 रोपनी जग्गा खाली हुँदाखेरिको अवस्थामा सबै यहाँ बनेका अन्य घरहरू छोडेका भरमा मात्रै पनि चाहिँ हुँदैन। राज्य बन्नको निमित्त नागरिक पनि चाहियो, निश्चित भूगोल पनि चाहियो, नागरिक बिनाको राज्य हुन सक्दैन। यो यदि सरकार छ भने, जनताको सरकार बन्ने हो भने जनताका आम रूपमा जुन समस्याहरू छन्, बासको आवासका कुराहरू छन्, यी आवासका कुराहरूलाई अर्को ठाउँमा उचित व्यवस्थापन गरेर मात्रै यो जग्गा हामीले खाली गर्नेवाला छौँ। अन्यथा बस पार्क बनाउने बहानामा, बस पार्क बनाउने भन्दैमा वर्षौँदेखि लामो समयदेखि बसोबास गर्दै आइरहेको हामी यो बस्ती हामी त्यत्तिकै सजिलैसँगले हामी चाहिँ छोड्ने स्थिति छैन।
सुखबहादुर सुनामी, वडा नम्बर 9 को यहीँको थायीकै बासिन्दा भनौँ। यो ठाउँ भनेको पहिला खच्चड चढ्ने ठाउँ। अब तपाईँको माओवादी आउँदाखेरि नि तपाईँको चाहिँ यहाँबाट हट्नु पर्दैन भन्ने, एमाले आउँदा नि हट्नु पर्दैन भन्ने, काङ्ग्रेस आउँदा नि हट्नु पर्दैन भन्ने। अहिले चाहिँ आएर तपाईँको यो झर्ना होटलदेखि लिएर तपाईँको विभिन्न यहाँ वडाका सचिवदेखि लिएर तपाईँको यो बिचमा यो बास्तोला भन्ने जुन मार्केट खुलेको छ, यो बास्तोला कम्प्लेक्समा तपाईँको चाहिँ भाडा उठाएर खाने काम गरिएको छ होइन। वास्तविक सुकुम्बासीले चाहिँ हामी चाहिँ कुनै झुप्रो हामीले चाहिँ मल ठडाएको छैन, यस्तो झुप्रोमा हामी बसेको छौँ। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ यी झुप्राहरू हाम्रा छन्।
हामीले कमसेकम बस पार्क बनाउनु पर्छ, हामी विकासको लागि हामी विरोधी होइन, यो बस पार्क बन्नुपर्छ भन्ने हाम्रो धारणा हो, हामी जनताहरूको धारणा हो। वास्तविक हामीलाई चाहिँ सुकुम्बासीलाई चाहिँ व्यवस्था हुनुपर्छ भन्ने हाम्रो माग हो। पटक पटक हामीले चाहिँ माग हाम्रो भनेको माग त्यो छ। तर उहाँले के गरिदिनु भयो भन्दाखेरि अहिलेसम्म हामीले चाहिँ सुकुम्बासीको सुकुम्बासीमै राखिदिने, कुनै व्यवस्था चाहिँ नगरिदिने। त्यो भएको कारणले गर्दाखेरि यहाँ पुँजीपतिहरूको चाहिँ तपाईँको चाहिँ 3 लाखमा चाहिँ नगर विकास घडेरी किनेर चाहिँ बस पार्क बनाउनु भन्ने नाममा 3 लाखमा घडेरी किनेर चाहिँ उनले चाहिँ जग्गा घडेरी पाउने, 5 तला बिल्डिङ चाहिँ उहाँले चाहिँ ठडाउन पाउने। हामी एउटा सुकुम्बासीलाई वर्षौँदेखि हामीले जोगाएर सरकारको जग्गालाई हामीले जोगाएर राख्दाखेरि हामी माथि पटक पटक चाहिँ त्यो डोजर आउँछ भन्ने, तपाईँहरू यहाँबाट हट्नुपर्छ भन्ने। ठिक छ, हामी हटौँला, त्यो आपत्ति छैन, तर हामीलाई चाहिँ व्यवस्था हुनु पऱ्यो नि त। हाम्रो माग भनेको नै यही हो।
आमा छ होइन, बाउ नि मऱ्यो, हामी बच्चा पाएर अहिले यहाँसम्म हुर्केछौँ। हाम्रो बाहरूले रोकेर 4-5 चोटि होइन सब सुकुम्बासीमा जलाउँदा पनि बाहरू सब बस्यो। बा मरेर हामी यहीँ बसेको, हाम्रो थलो यही हो, हामीसँग केही छैन होइन।
छोरा दुई पुस्ते गइसक्यो उहाँहरू।
हामीलाई कहाँ लहर्छ होइन, लहर्छ हामीलाई दियोस् दिन त होइन, तर दामी तरिकाले दियोस् के, नत्र यहाँ कोही पनि जान्न के।
अब जस्तै थापाथलीको हेर्दाखेरि चाहिँ
अब थापाथलीको विषयमा केही व्यक्तिहरू चाहिँ बाहिर पनि घर जग्गा जमिनहरू लिएका, 3 तले बिल्डिङ भएका, त्यसपछि सुकुम्बासी बस्तीमा चाहिँ जग्गा जमिन ओगटेर भाडामा दिएका, आफू चाहिँ बाहिरी ठुलो महलमा बसेका भन्ने जुन कुराहरू छ, सत्य कुरा के हो भन्दा यदा कदा रूपमा त्यस्ता खालका व्यक्तिहरू कोही छन् भने सरकारले त्यसलाई छानबिन गर्नु पर्यो भन्ने कुरा हो हामीले। तर यहाँ त छानबिनै नगरिकन बाँदर लखेटाइको कार्यक्रमहरू चाहिँ अगाडि बढाएको छ सरकारले। सरकारका 100वटा राम्रा काम 100 दिनमा भन्ने कुराहरूमा त सुकुम्बासी विकास विरोधी जस्तो चाहिँ देखिरहेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो भनाइ के हो भने सरकारले न्यायोचित रूपमा छानबिन गरोस्। तर छानबिनको कुराहरूमा म तपाईँहरूको मिडिया मार्फत एउटा कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। बस पार्कको सुकुम्बासीका मात्रै कुराहरू होइनन्, अन्यत्र ठाउँमा बसोबास गरेका, नेपाल राज्यभरि रहेर बसोबास गरिरहेका जो सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरूको वास्तविक कुरा के छ भन्दा वर्षौँदेखि सुकुम्बासी बस्तीमा चाहिँ उहाँहरू बसोबास गर्नुभयो। बसोबास गरिरहेको अवस्थामा आफ्नो छोरा खाडी मुलुकमा गयो अथवा चाहिँ त्यो छोराले एउटा सरकारी कहीँ कतै जागिर खायो, उसले कुनै व्यापार व्यवसाय गर्यो, त्यो व्यापार व्यवसायबाट आय आर्जन गरेर कहीँ कतै उसले एउटा घडेरीको टुक्रा लियो। अब ऊ त्यो सुकुम्बासीमा भएको जग्गाको मालिक हुन पाउने अधिकार रहने कि नरहने? उसको छोराले त्यो प्रगति गर्यो, त्यो छोरीले प्रगति गर्यो। एउटा छोरा छ, एउटा छोरी छ, छोरामा छोरीमा जसले कमाए पनि बाहिर एउटा घर बनायो, जोड्यो सम्पत्ति, तर बाबुआमा अहिले पनि सुकुम्बासी बस्तीमा बसिराख्नु भएकै छ। अंशारको हिसाबले हेर्ने हो भने त्यो छोरा वा छोरीको सम्पत्ति पनि चाहिँ बाबुआमाको सोसर हुन्छ भन्ने चाहिँ कार्यविधि बनाएको छ। यदि छोरा र छोरीको सम्पत्ति बाबुआमाकै यदि हुन्थ्यो भने सबैका छोराछोरीहरूले बाबुआमा पालेका छन् त, सबैका बाबुआमासँग सबैका छोराछोरीहरू सँगै छन् त। यी खालका चाहिँ केही सैद्धान्तिक कुराहरू पनि चाहिँ छन्। त्यस कारणले गर्दाखेरि यहाँको विषयमा भूमिहीन दलित भूमिहीन सुकुम्बासीहरू बस पार्क बनाउन चाहन्छन्। उचित व्यवस्थापन हामीलाई जो भूमिहीन दलित छ, भूमिहीन सुकुम्बासी छ, यहाँ भएका अव्यवस्थित बसोबासीहरूलाई पनि अन्यत्र भूमिहीन दलित भूमिहीन सुकुम्बासीहरूलाई जुन ठाउँमा चाहिँ व्यवस्थापन हुन्छ हामीलाई पनि त्यही ठाउँमा व्यवस्थापन गर्छ सरकारले भने हामी बस पार्क बनाएको निमित्त, हामी यो जग्गा हामी छोड्नको निमित्त तयार छौँ। सरकार खुट्टा नकमाइकन बस पार्क बनाउँछु भन्ने हिसाबले आउनु पर्यो, अन्यथा हामी सुकुम्बासीहरूलाई चाहिँ बस पार्क बनाउने बहानामा लखेट्ने कुराहरूको हामी सुकुम्बासीहरूको चाहिँ यहाँ कुनै पनि हाम्रो चाहिँ भनौँ फरक मत रहन्छ। हामी त्यस कुराको चाहिँ हामी विरोध गर्छौँ। हामी सम्पूर्ण सुकुम्बासीहरूलाई उचित व्यवस्थापन बिना हटाउने कुराहरूमा हामी सहमत छैनौँ भन्ने आम रूपमा सुकुम्बासीहरूको बुझाइ एउटै रहेको छ।
तपाईँहरूकोमै विवाद जस्तो तपाईँहरू बोल्दाखेरि यसरी भन्नुहुन्छ होइन, यहाँ चाहिँ सुकुम्बासीहरूलाई उचित तरिकाले उहाँहरूलाई व्यवस्थापन नगर्दासम्म हामी हट्दैनौँ भन्नुहुन्छ।
अब यहाँहरूलाई म स्पष्ट के पार्न चाहन्छु भन्दा राज्यले दमन गर्न लागिरहेको छ, मान्छेहरू आत्तिरहेका छन्। मान्छेहरूले म कति बेला मारिन्छु, कुन बेला सरकारले गोली चलाउँछ, कुन बेलामा आएर चाहिँ हाम्रो बस्तीमा आएर डोजर चलाउँछ, डोजर चलाइराख्दाखेरिको अवस्थामा सुतिरहेको बच्चा मारिन सक्छ, मर्न सक्छ। यहाँहरूलाई थाहा छ, जेनजी आन्दोलनको बेलामा हाम्रा पूर्व प्रधानमन्त्री झलनाथ खनालको श्रीमती उहाँलाई घरभित्र चाहिँ तपाईँको चाहिँ आगो लाउने काम भयो। यसरी आगजनी गर्दाखेरिको अवस्थामा त्यसरी मान्छे पर्न सक्दा भोलि सुकुम्बासी बस्तीहरूमा डोजर चलाउन लागिराख्दा बुढा बा आमाहरू चाहिँ बिमारी भएर सुतिराख्नु भएको होला, बच्चा सुतिरहेको होला, त्यो अवस्थामा डोजर लाउँदाखेरि अमानवीय क्षति हुन्छ भनेर पनि चाहिँ यहाँ मान्छेहरू चाहिँ असाध्यै त्रसित भएको अवस्थामा भन्नुभएको कुराहरू हो। अन्यथा हाम्रो सबैभन्दा पहिलो कुरो मान्छेको आफ्नो शरीर प्यारो हुन्छ भने दोस्रो प्यारो भनेको चाहिँ सम्पत्ति हुन्छ। यहाँ धेरै साथीहरूले सामाजिक सञ्जालमा लेख्ने गर्नुभएको छ, मैले देखेको छु। वास्तविक सुकुम्बासीहरूले पाउनुपर्छ भनेर भन्नुभएको छ, हामीले पनि त्यही भनेका छौँ। वास्तविक भूमिहीन वास्तविक सुकुम्बासीले चाहिँ जमिन पाउनुपर्छ भनेर हामीले पनि भनेका छौँ। तर अव्यवस्थित बसोबासीको नाममा अकुत सम्पत्ति बटुल्नेहरू, जो अकुत सम्पत्ति चाहिँ अन्यत्र पनि छ भने सुकुम्बासी बस्तीमा पनि सम्पत्तिको लोभले यदि त्यस्तो कोही पनि मान्छेहरू बसेको छ भने त्यसको उचित छानबिन होस्। वास्तविक भूमिहीन दलित भूमिहीन सुकुम्बासी हो कि होइन, अव्यवस्थित बसोबासीको पनि परिभाषा परिवर्तन गर्नुपर्ने अवस्था छ। म यहाँहरूलाई एउटा कुरा म निवेदन गर्न चाहन्छु। पोखरा 17 नम्बरभित्रको कुरा म गर्न चाहन्छु। पोखरा महानगरपालिकाको 25 रोपनी जग्गाको तपाईँको चाहिँ अव्यवस्थित बसोबासीको चाहिँ अनुसूची 3 को फारम भरेर चाहिँ भर्ने निस्सा लिने ऊ पनि अव्यवस्थित बसोबासी हुने। जो भूमिहीन सुकुम्बासीको रूपमा अहिलेसम्म चाहिँ बसोबास गरिरहेछ उसको गाउँमा जमिन चाहिँ एक हलको मेलो पनि चाहिँ लगेको छैन। गाउँमा त्यही पनि त्यो एक हलको मेलोमा पनि बाँदरले लखेटेर बाँदरले खाएर बालीनाली सत्यानाश बनाएर गाउँमा बसिसाध्यको अवस्था छैन। त्यो पनि हामीले अव्यवस्थित बसोबासीको क्याटेगोरीमा राखेका छौँ। त्यस कारणले गर्दा राज्यले नीति बनाउँदाखेरि अव्यवस्थित बसोबासीको चाहिँ क्याटेगोरी चाहिँ छुट्याउनुपर्छ भन्ने मेरो बुझाइ हो।
हजुरको नाम र पोस्ट भन्नु।
मेरो पौडेल, म अखिल नेपाल सुकुम्बासी सङ्घ केन्द्रीय समितिको म उपमहासचिव।
बालिन आओस् कि सालिन आओस्, हामी त्योसँग पनि लड्ने हाम्रो क्षमता पनि छ, क्षमता पनि गर्छौँ हामी। तरवार खुकुरी जे जे हुन्छ त्यसले हानिदिन्छौँ हामी, कुनै हालतमा पनि छोड्नेवाला छैन हामीले त्यसलाई।
सरकारले डोजर लिएर आयो भने के गर्नुहुन्छ त?
डोजरले पनि डोजरमाथि सुत्छौँ हामी, हाम्रो पावर छ डोजरलाई हामी लगाउँछौँ, हामी छोड्नेवाला छैन। तर किनभने हाम्रो बास ठेगान हुनु पर्दैन, हाम्रो बासै ठेगान हुनु हाम्रो ज्यानको माया के भयो त? कुनै बेलामा पनि हामीले चाहिँ यहाँ छोड्नेवाला छैन। किन छैन? कुनै पनि यत्रो 30 वर्ष 35 वर्ष 3 पुस्ता भइसक्यो हामी यहाँ बसेको। हाम्रो अब गाउँमा जाने पनि गाउँमा छैन, अब रेको पाएको छैन, अब गाउँमा खेती गर्नु सक्दैन हामी। अब 60-70 वर्ष भइसक्यो, हामी कहाँ जाने? हाम्रो धेरै छोरा विकास पनि दियो, हामीलाई ठाउँ पनि दियो। किनभने अहिले 81 हामीलाई जब गन्धी सरकार बनाउन यो गन्धी सरकारले चाहिँ अब किन चाहिँ हामीलाई पोजिसन दियो, कसरी चाहिँ हामी सुकुम्बासी बस्तीलाई हटाउने योजना बनाएको के कारणले? हामी यहाँ जमिन हाम्रो जमिन हो, मूलवासी हो हामी यहाँको, हाम्रो जमिन हो यो। कुनैले हटाउन सक्दैन, कुनैले लगाउनु पनि सक्दैन। मैले के भनेको छ भने मेयरलाई पनि यो कुरो राखिसकेको छ पहिला पनि, हामी तपाईँहरूले जग्गा खोज्नु पर्दैन हाम्रो लागि, पर्चीपत्र छ, निश्चय प्रमाण छ, बिजुली पानी छ, सिर्फ रातो लाल पूर्जाको अगाडि बढाउनु पर्ने। मेयरलाई मैले पनि यो पहिला पोजिसन पनि दिएको छ, पहिला पनि दिएको छ। तर यहाँ के भने यो अब छिटिर बिक्री गर्ने लगाउने हरेक दौरा भने पनि यहाँ हामीले सुकुम्बासीले छोड्नेवाला छैन, कुनै नेताले पनि छोड्ने छैन। हामी जस्तो सुकै नेता पनि हामी पछि हार्ने छैन, हामी अगाडि जान्छु, लडाइँ गर्छु, लड्नुपर्छ। अब जिन्दगी केही छैन होइन, 3 पुस्ता बसेको यहाँ बसेको हामी होइन।
विकल्प दियो भने चाहिँ छोड्नुहुन्छ?
विकल्प दिए पनि हामी भनौँ न अब कसको विकल्प यो कस्तो उनीहरूले विकल्प भनेको छ, कस्तो ठाउँ विकल्प दिने? तर तराईतिर जाऊ भने तराईतिर जान्छ त हामी जान्न नि। 9 नम्बर वडाभित्र हाम्रो हुनुपर्छ, 9 नम्बर वडाको नाउँकै चाहिँ लाल पूर्जा छ, नाउँभित्रै बस्नुपर्छ हामी भन्ने चाहिँ मैले यति जानकारी दिएँ तपाईँहरूलाई। यहाँ बसबर्ग बनायो भने यहाँ बसबर्ग बनाउने ठाउँ छ, एउटै मान्छेको यहाँ भनौँ न बसेको सुकुम्बासीभित्र पनि कस्तो छ भने पहिले 50 हात पनि बढी छ होइन, 100 हात पनि बढी छ कि यहाँ। तर न जस्तो जग्गा मिलाएर दिए पनि यहाँ पनि बसबाट पनि बन्छ, मान्छे पनि बस्नु पाउँछ। किनभने ओभरटेक गरेर गरेको छ, कोहीले धेरै गरेको छ, कोहीले होइन अब यहाँ चाहिँ बत्काएर उता जाने भनेको पनि छ। अब यहाँको मान्छे यहाँ राख्ने भनेको छ, यहाँको मान्छे कहाँ लाने त होइन?
हो, एकदम सही हो नि बाल्यो।
होइन, यहाँको मान्छे कहाँ राख्ने, कहाँ लाने? विकल्प बिना हामी हट्नेवाला छैन। हाम्रो चाहिँ हामीले जब किनभने सिर्फ मैले के भन्दैछु भने सरकारले जग्गा खोज्नु पर्दैन हामीलाई, हाम्रो जग्गा छ हामीसँग, हाम्रो छ पर्ची पत्र छ, निश्चय प्रमाण छ, सबै छ।
छैन हो, छँदै छैन क्या।
हाम्रो जग्गामा लाल पूर्जा, रातो लाल पूर्जा छाप लगाइने हाम्रो सिटिहाल्छ।